FTL Online TV.
हेर्दै त्यस्तो राम्रो छ हैन, कहिले बनिसक्छ र त्यहाँ चाहिँ नि सेल्फी खिचौँला भनेर मलाई नै लागिसक्यो। यो त एउटा युनिक हो नि त, युनिक भनेको चाहिँ अनुपम टाइपको क्या। प्रत्येक वडामा एउटा एउटा विशेष किसिमका संरचनाहरू बन्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसले गर्दाखेरि 16 नम्बर वडामा चाहिँ नि यो अत्यन्तै सुन्दर, हेर्दै त्यस्तो राम्रो छ हैन।
यो मेयर साम्पाङको कल्पनामा बन्दै गरेको गोलघर बहुभाषिक पाठशालाको निर्माणको कार्य अन्तिम चरणमा पुगेको जस्तो छ। अझै यहाँनिर अब सिसा वरिपरि लाउन चाहिँ बाँकी नै रहेछ। र यतातर्फ चाहिँ संरचना बनिसकेको अवस्था छ। ल यता चाहिँ संरचना बनेछ है, यस्तो भएछ। र यता सर्दु खोला। यो गोलघरको निर्माण चाहिँ यसरी भइरहेको छ धमाधम, वरिपरि गोलो। ल हेरौँ त, यस्तो बनिसक्यो संरचना गोलघर। यो चाहिँ बहुभाषिक पाठशाला निर्माणको लागि चाहिँ यो यसरी संरचनाहरू धमाधम बनिरहेको अवस्था छ। र दर दर सामान लागेको छ। र यहाँ भित्रपट्टि चाहिँ यस्तो बनिरहेको छ। ल संरचना त धमाधम पो बन्दो रहेछ त। यतातर्फ कोठा नै बनाइएछ। यतातर्फ पनि कोठा नै। यो बहुभाषिक पाठशाला, यो धरान 16 मा बन्दै गरेको बहुभाषिक पाठशालाको भवन बनिरहेको छ।
त्यो अघिदेखि दोकानले हिँडेको
यस्तो बन्यो।
त्यो नदीका कुकुरसँग घरघर भिड्नु गरेको अनि के गरेको दाइ के भन्नु गएर उता मोर्चा केटा त्यो विशेष सर अनि उनीहरू त बाटा र लाठीले बोकेर चढे माथि बेदुलाई टाउको फुटेर नपाएर यतै उमेरको केटाहरू
ल यसरी निर्माण भइरहेको छ है यो बहुभाषिक पाठशालाको।
बिहान लगे। अनि त्यो उपचार गर्ने कोही चल्यो। पुलिसले त कहाँ गर्छ त? पुलिसले त हेर्न आउने कहाँ आउने, उनीहरूलाई पक्रिने कारवाही गर्ने कहाँ हुन्छ? पैसा खर्च गर्ने।
निर्माणको काम तीव्र गतिमा भइरहेको हामीले देख्न सक्छौँ। र उतापट्टि स्वास्थ्य चौकीको भवन। र यो चाहिँ बहुभाषिक पाठशालाको गोलघर। यस्तो बन्न लागेको खासमा। वरिपरि यसरी गोलो नै बनाइएको छ। यहाँ दिउँसोतिर काम हुन्छ, हुँदैछ अहिले?
आज त विश्वकर्मा पूजा भएर।
आज मात्रै आएन, अरू बेला आउँछ। दिउँसो काम भइरहेछ। यस तीव्र गतिमा भइरहेको छ यो काम। यस्तो वरिपरि गोलो।
हेर्दै त्यस्तो राम्रो छ होइन, कहिले बनिसक्छ र त्यहाँ चाहिँ नि सेल्फी खिचौँला भनेर मलाई नै लागिसक्यो। भनेपछि तपाईँहरूलाई त कति लागिरहेको होला होइन? होइन, एउटा जब त्यो झोलुङ्गे पुल त कतिजना मान्छे हेर्न जान्छौँ हामी होइन, त्यो हेरेर त यो त एउटा युनिक हो नि त। युनिक भनेको चाहिँ अनुपम टाइपको क्या एउटा। यता सुन्नु है, यता सुन्नु, यता आउनुहोस्, खालि त्यसो भन्नुपर्छ, यो साइडमा बोलेको बोले। यता आउनु, यता यता सुन्नु आउनु यता।
5 मिनट जति चाहिँ 10 मिनट जति
ल 2 मिनट जति चाहिँ यहाँ सुन्नु कुरा, खालि हो यसो भन्नुपर्छ। के गर्नु, कुरा सुन्नुपर्छ क्या, यसो आएर बसेर मात्रै के हुन्छ बित्थामा होइन?
अलिक अगाडि
ल ल भयो होइन, त्यहीँ बस्दा हुन्छ। त्यो खासखुस चाहिँ नगर्नु भने क्या, खासखुस गर्ने बित्तिकै मलाई बोल्नै मन लाग्दैन। हो, केही हुन्छ नि त, मिनिङ हुन्छ होला होइन बोल्नुको। अब सबैले के छ भन्दाखेरि अब यहाँ हामीले एउटा चाहिँ नि त्यहाँ त्यो तस्बिरमा देखिएको जस्तो, त्यो फोटोमा देखिएको जस्तो एउटा भवन निर्माण यहाँ गरौँ भन्ने हाम्रो चाहिँ नि योजना छ। अघि त्यो हेर्दाखेरि नै कति राम्रो छ, त्यसले गर्दाखेरि त्यस्तो खालको भवन यहाँनिर बन्यो भने भोलिको दिनमा त्यो भवन हेर्नका लागि मात्रै पनि धेरै पर्यटकहरू आउनुहुन्छ भन्ने मैले बुझेको छु। यो सामान्य भवन होइन, चार कोठे भवन, चारवटा चाहिँ I mean like चारवटा होइन, चार पाटे भवन खालको जे खालको भवनहरू छ त्यो भवनभन्दा अलिक फरक खालको भवन त्यो छ। त्यस्तो खालको भवन बनाउनुपर्छ भनेर चाहिँ नि अब यसको कन्सेप्ट मैले लिएँ। अनि यो कुरालाई चाहिँ नि अब मूर्त रूप दिनका लागि आज हामीले चाहिँ यहाँ शिलान्यास पनि गरेका छौँ। उपस्थित यो तपाईँहरूको होइन, तपाईँहरूले मैले त तिरेकै छैन भने होइन, एउटा मिठाई किनेर खाँदा पनि त्यहाँ पनि तपाईँको ट्याक्स गइरहेको हुन्छ क्या, त्यो मिठाईबाट पनि त्यसरी मिलेको हुन्छ। साबुन किन्नुहुन्छ त्यहाँबाट पनि सरकारलाई ट्याक्स गइरहेको हुन्छ। पब्लिककै पैसा हो, पब्लिककै पैसा प्रयोग गरेर त्यो बनाउँदैछौँ भने त्यो यो तपाईँहरूको फेरि सम्पत्ति हो। अब यो बनाइसकेको सम्पत्तिलाई जोगाउने काम चाहिँ यहाँका स्थानीयको, सबभन्दा सुरुमा यहाँको स्थानीय। अब तपाईँ भोलि भन्नु होला यहाँ प्रहरी आउँछ, प्रहरीले गरिहाल्छ नि भन्नु होला, त्यो प्रहरी त रोल्पाको हुनसक्छ, काठमाडौँको हुनसक्छ क्या, जागिर खाँदै आएको हुनसक्छ क्या सरुवा आउनु। तर तपाईँको घर यहीँ छ, जो चाहिँ तपाईँ यहीँ जन्मिनु भएको छ होइन, यही घरमा बसेर भोलि तपाईँको चाहिँ नि होइन पुस्ता उदर पुस्ता यहीँ नै तपाईँहरू बसोबास गर्नुहुन्छ भने पहिलो सम्पत्ति, पहिलो कर्तव्य चाहिँ यहाँको पब्लिक हो। कुनै पनि कुरा बिस्तारै बिस्तारै चाहिँ विकास हुँदै जान्छ, एकैचोटि ह्वात्तै हुँदैन। जस्तै हामी पनि सानो थियौँ क्या, आमाको काखमा खेलेर होइन, सबैले चाहिँ गुमुत आमाको काखमा गरेर त्यो नानी जस्तै थियौँ हामी होइन र, कि एकैचोटि यत्रो भयौँ भएनौँ। त्यसरी नै विकास पनि बिस्तारै बिस्तारै चरणबद्ध तरिकाले हुन्छ। तपाईँहरूसँग थुप्रै प्रतिबद्धता जाहेर गरेर हामी चुनाव लडेर आएका छौँ। हाम्रो वडा अध्यक्षज्यू पनि म पनि होइन, वडा सदस्यज्यूहरू पनि है, हामीले बोलेको कुराहरू हामी पुरा गर्छौँ। तर के छ भन्दाखेरि आजको भोलि अहिलेको अहिले चाहिँ हुँदैन। हामीसँग थोरै होइन स्रोत साधन थोरै छ, त्यसले गर्दाखेरि हाम्रो असीमित आवश्यकताहरू परिपूर्ति गर्दै जाँदाखेरि, एकपछि अर्को गर्दै जाँदाखेरि ढिलो हुनसक्छ, तर बिस्तारै बिस्तारै हामी सबै कुरा बनाउँदै जान्छौँ। यो कुरामा यहाँहरूलाई भन्न चाहन्छु, धैर्य अलिकति गर्नुपर्छ। प्रत्येक वडामा एउटा एउटा विशेष किसिमका संरचनाहरू बन्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसले गर्दाखेरि 16 नम्बर वडामा चाहिँ नि यो अत्यन्तै सुन्दर, हेर्दै त्यस्तो राम्रो छ होइन।
डिजाइन चाहिँ यस्तो तरिकाले गरिएको छ कि यो भोलि यही डिजाइन अनुसार बन्न सकिएको खण्डमा चाहिँ एउटा आइकोनिक बिल्डिङ, एउटा धरानको एउटा स्काई लाइनै भनेर भनौँ। अहिले जसरी हामीले धरान भन्ने बित्तिकै घन्टाघरको फोटो आउँछ, त्यस्तै गरी भोलि यो पनि आउन सक्ने एउटा प्रबल सम्भावना भएको एउटा बिल्डिङ हो। यसको प्रमुख डिजाइनर भनौँ अथवा यसको परिकल्पनाकार आदरणीय नगर प्रमुखज्यू नै हुनुहुन्छ। नगर प्रमुखज्यू कै परिकल्पनामा एउटा राम्रो किसिमको एउटा गोलो घर चाहिँ बनाऊँ भन्ने एउटा परिकल्पना अनुसार त्यसलाई प्राविधिक रूपबाट मूर्त रूप दिने काम चाहिँ अब हामी लगायत हाम्रा कन्सल्ट्यान्ट हुनुहुन्छ, कन्सल्ट्यान्टले गर्नुभएको छ। तर यसको मूल डिजाइन र परिकल्पनाकार चाहिँ श्रीमान नगर प्रमुखज्यू नै हुनुहुन्छ। यो अघि नै यसको केही बारेमा हाम्रो किरणजीले भनिसक्नु भएको छ। यो बिल्डिङ करिब दुई तले बिल्डिङ हामीले त्यहाँ नक्सामा पनि देख्छौँ। अझ हामीलाई स्पष्ट हुनु पऱ्यो भने हामीले यसको डिपिआर पनि लिएर आएका छौँ होइन। डिपिआर अब भिडियोमा भए देखाउन सकिन्थ्यो, यहाँनिर चाहिँ भिडियोमा देखाउन नसकिएको हुनाले मैले सरसर्ती यसको चाहिँ के के छ, यो बिल्डिङमा के के हुन्छन् भन्ने बारेमा अलिकति भन्न प्रश्न पार्न चाहन्छु। यो दुई तले गोलाकार भवनमा भए तापनि दुई तले बिल्डिङ हुन्छ। दुई तलेमा यसको चाहिँ तल जगसम्म चाहिँ हाम्रो आरसी फ्रेम स्ट्रक्चर अथवा ढलाइ गरेर हामी पिल्लर उठाउँछौँ। तर त्यसपछि माथि चाहिँ हामी जगदेखि यो जुन टाइबिमको लेभल आउँछ, टाइबिम प्लिन्थ लेभलदेखि माथि चाहिँ हामी स्टिल स्ट्रक्चरबाट उठाउँछौँ र माथि छाना चाहिँ हामी स्ट्रक्चरल ग्लेजिङ भनेर भनिन्छ, सिसाको ग्लेजिङ हुन्छ। तर त्यसलाई रिइन्फोर्स गर्नको लागि चाहिँ सिसालाई तलपट्टिबाट चाहिँ हामीले मेटल स्ट्रक्चरले रिइन्फोर्सिङ गरेको हुन्छ र फुटाउँदाखेरि पनि हतपत नफुट्ने किसिमको चाहिँ त्यो किसिमको स्ट्रक्चर गरिएको छ। हामीले फर्स्ट फ्लोरको फ्लोर चाहिँ हाम्रो मेटल डेकिङ हुन्छ। जसरी अहिले हामीले बिल्डिङहरू अन्य ठाउँमा पनि बनेको देखिन्छ, माथिल्लो तलाको फर्स्ट फ्लोर अथवा ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको बिचको जुन स्ल्याब हुन्छ त्यो चाहिँ मेटल डेकिङको हुन्छ र सर्कुलर डोम टाइपको अघि नै हामीले भन्यौँ। यसको कुल डायमिटर चाहिँ हाम्रो यो 12 मिटरको चाहिँ डायमिटर हुन्छ यो गोलाकार।
र यसको टोटल हाइट भनेको हाम्रो ग्राउन्ड फ्लोरको 3.5 मिटर र फर्स्ट फ्लोरको 4.5 मिटर गरेर जम्मा 8 मिटरको चाहिँ हाम्रो हाइट हुन्छ। यसको एरिया, प्लिन्थ एरिया 113 स्क्वायर मिटर अर्थात् 1215 स्क्वायर फिटको हुन्छ भने ग्राउन्ड फ्लोरमा चाहिँ लाइब्रेरी 441 स्क्वायर फिटको छ। त्यस्तै एउटा एडमिनिस्ट्रेसन अथवा स्टाफ रुम 200 स्क्वायर फिटको छ। टोइलेट दुईवटा युनिट छ, एउटा पुरुषको लागि एउटा महिलाको लागि। अनि एन्ट्रेन्स लबी हुन्छ र स्टेयरकेस वेल चाहिँ भन्नाले भर्याङ चाहिँ हाम्रो मेटलको भर्याङ हुन्छ, फलामको भर्याङ हुन्छ। त्यसै गरी फर्स्ट फ्लोरमा चाहिँ क्लासरुम हुन्छ, जम्मा 900 स्क्वायर फिटको क्लासरुम हुन्छ। त्यसको क्यापेसिटी भनेको 40 जना विद्यार्थीहरूलाई चाहिँ एकपटकमा पढ्न सक्ने किसिमको चाहिँ क्लासरुम रहेको हुन्छ। र यसको अब अलिकति हामीले बिल्डिङदेखि बाहिरको कुराकानी गर्नुपर्दाखेरि त्यो कुनामा भनौँ न, त्यो कुनामा चाहिँ हाम्रो पूर्व उत्तर कुनामा, पश्चिम उत्तर कुना भनौँ न, पश्चिम उत्तर कुनामा चाहिँ एउटा एम्पी थिएटर भनेर भनिन्छ। कुनै कार्यक्रम गर्नु पर्यो भने बाहिर पनि भनौँ न एउटा त्यो रोमन स्टाइलको बसेर चाहिँ कार्यक्रमहरू हेर्न सक्ने, गर्न सकिने टाइपको एउटा एम्पी थिएटर हुन्छ भने आउटडोर टिचिङ स्टेज पनि हुन्छ। केही कुराहरू सिकाउनु पर्यो भने त्यहाँभित्र नआँटेको खण्डमा बाहिर पनि सिकाउन सकिने किसिमले आउटडोर टिचिङ स्टेज हुन्छ। र ल्यान्डस्केप डेभलपमेन्ट भइहाल्यो। हाम्रो वरिपरि compound wall, metal compound fencing रहेको छ, आउटडोर सिटिङ र प्लेइङ एरिया रहेको छ र केही प्लान्टेसन वर्कहरू रहेको छ। करिब यो एरिया नै हाम्रो यो स्वास्थ्य भवन र यो के भन्छ प्रहरी चौकी समेत गरेर चाहिँ यो एरियालाई घेरेर हामीले बनाएका छौँ। अब यसको अलिकति टेक्निकली चाहिँ अलिकति कम्प्लेक्स टाइपको बिल्डिङ छ, यो चाहिँ अन्य सामान्य बिल्डिङ जस्तो छैन। त्यसकारणले यसमा चाहिँ एकदमै टेक्निकल सुपरभिजन चाहिँ एकदमै राम्रो सँगले चाहिने हुन्छ। हामीसँग हाम्रो प्रकाश शर्माजी हाम्रो इन्जिनियर हुनुहुन्छ, अहिले बस पार्कको पनि उहाँले नै हेरिराख्नु भएको छ। टेक्निकली उहाँ एकदमै साउन्ड मान्छे हुनुहुन्छ भने सँगसँगै हाम्रो लकिली हामीले ठेकेदार पनि राम्रै पाएका छौँ, कन्ट्र्याक्टर पनि उहाँले हामीसँग हाम्रो प्रोजेक्टहरू 5-6 वटा गरिसक्नु भएको छ र अहिलेसम्ममा उहाँको त्यस्तो नराम्रो पर्फर्मेन्स कतै पनि छैन, राम्रै पर्फर्मेन्स पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो राम्रै प्रोजेक्ट हुन्छ होला जस्तो लाग्छ, राम्ररी नै हामी सम्पन्न गर्न सक्छौँ होला जस्तो लाग्छ। र मूलभूत रूपमा प्रभावग्राही ठेक्का चाहिँ हाम्रो दिपादिल कन्स्ट्रक्सनलाई 2,65,35,184 रुपियाँ 42 पैसा भएको छ मा उहाँले ठेक्का पार्नु भएको छ र 81 असाढ 31 गतेसम्ममा चाहिँ यो सम्पन्न गर्ने लक्ष्य रहेको।
यसरी यस्तो ल हुन्छ यो भन्न खोजेको।
संरचना बन्दैछ र यो बहुभाषिक पाठशालामा भइरहेको छ। पाठशालाको
ल ल्याउनुहोस्, कहाँ राखिदिनु पर्ने यो?
शिलान्यास कार्यक्रम सिमेन्ट लगाएर।
यो सबै एकै ठाउँमा गर्ने।
हुन्छ हुन्छ।
लु साह्रै राम्रो भयो।
ल
शिलान्यास कार्यक्रम साह्रै राम्रो भयो। हाम्रो मेयर साहबले गर्दै हुनुहुन्छ शिलान्यास हाम्रो गोलो घरको धरान सोह्र।
ल भयो नि त यो पनि
बहुभाषिक पाठशालाको विद्यालय बन्दैछ।
यति हो, भयो। ल सिमे भूमिले रक्षा गरोस्, सिमे भूमिले रक्षा गरोस् है।
ल बास साह्रै राम्रो भयो।
अनुसार लगाउनु हुन्छ।
ल यो पनि यस्तै हो, यो यहीँ राखिदिउँ है।
सुसम्पन्न भएको छ शिलान्यास यतिखेर।
भाइ त्यो मसला फेरि लगाइदियो ल, त्यो दियो हटाउ कि अनि लगाऊ, अनि त्यहाँबाट फेरि ती माथि राखिदियो ल।
धरान 16का वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँनिर।
अँ त्यहाँ लगाइदियो।
भयो, हाम्रो भयो नि यो अहिले।
र यो बहुभाषिक पाठशाला जुन अत्यन्तै नेपालकै नमुना बन्दैछ, नयाँ संरचना गोलो घर, गोलघर जुन सिसै सिसा।
अब स्वास्थ्य चौकी लगायत धेरै कार्यालय पो यहाँ हुने भयो त होइन सर?
हजुर यहाँलाई नमस्कार। यहाँनिर अब अहिले यो शिलान्यास हुन आँटेको चाहिँ बहुभाषिक विद्यालय, योदेखि माथिल्लोपट्टि तपाईँलाई प्रहरी चौकी छ, प्रहरी चौकी माथिल्लोपट्टि स्वास्थ्य चौकी छ, यहीँ तारा सुब्बा स्मृति पार्क छ।
जे होस् धेरै कुराहरू सरकारी कुरोहरू यहाँ बनिरहेछ यो एरियालाई। र साँच्ची भन्दाखेरि 16 नम्बर वार्डलाई नै एकदम राम्रो छ यो। र अब आगामी दिनमा अरू चिज पनि बन्ने कुराहरू त्यो पनि ठाउँ पनि छ। हामीले अलिक माथि लोकतान्त्रिक बस्तीभन्दा अलिकति माथि त्यहाँनिर पनि केही जग्गाहरू 11-12 कट्ठा जग्गाहरू छ। त्यहाँ चाहिँ एउटा हामीले ज्येष्ठ नागरिक मिलन केन्द्रको भवन बनाउने कि भन्ने त्यो सोच पनि बनाइरहेको छौँ। हामी त्यसको इस्टिमेट गरिरहेछौँ। अब आउने उसमा चाहिँ हामी सङ्घमा प्रदेशमा पनि त्यो पहल गर्छौँ। जहाँसम्म त्यो पनि हुन्छ नै होला भन्ने लाग्छ मलाई, किनभने त्यो र एउटा यस्तो खालको भवन पनि हामीले बनाउने सोच बनाइरहेको छौँ। त्यहाँ चाहिँ शान्तिपूर्ण वातावरणमा घरमा पढ्ने वातावरणहरू भएन भने होइन, त्यो ठाउँमा आएर चाहिँ मनलाई शान्त दिने ठाउँ, पढ्ने ठाउँ, जस्तो पढ्ने विद्यार्थीहरूलाई घरको माहौलको कारणले गर्दाखेरि पढ्नुलाई डिस्टर्ब भइरहेको विद्यार्थीहरूलाई त्यस्तो खालको त्यहाँ बसेर पढ्न सक्ने खालको त्यो पनि बनाउने हाम्रो सोच छ।
यो चाहिँ के सार्वजनिक जग्गा होइन?
सार्वजनिक।